यो खाँदै पानी खाँदै
छोरा हो कि छोरी नचिन्नुलाई मम्मीहरू।
मैले मनको साथ पायो होला।
सो हेलो, नमस्ते guys, welcome back to YouTube channel. अनि के छ त, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि न्यू डे न्यू भ्लग, धेरै पछि भेट्यो हामी चाहिँ। अनि म चाहिँ धेरै टाइमसम्म चाहिँ भ्लग चाहिँमा आएको थिएन होइन। अनि किन आएको थिएन भन्दा चाहिँ मेरो चाहिँ 10, अब चाहिँ एसईई आउनु लागिसक्यो। म चाहिँ 10 क्लासमा, सबैलाई थाहा होला। अब मर्निङको डेको फुल डेबाट पढ्नुपर्छ होइन, टाइम पनि पाएको थिएन मैले चाहिँ। अनि अब चाहिँ लगभग 2 हप्ता जति छुट्टी हो क्या हाम्रो। अनि सकेसम्म म चाहिँ रेगुलर आउन कोसिस गर्छु भ्लगमा चाहिँ। अनि सबैजनाले चाहिँ पहिलाको जस्तै माया देखाइदिनु होला प्लिज होइन, सपोर्ट गरिदिनु होला। अनि के भन्ने भनेको केही कन्टेन्टै छैन, के भन्ने भनेको केही कन्टेन्टै छैन।
भनेपछि आफ्नै गाउँकाले नि चिनेनन् मलाई।
मलाई।
हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. It's me Sanam Vishwakarma. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, ठिकै छु, आरामै छु।
राम्रो देखेको म भनेको आइफोन।
मेरो यो कपालमा एक माना तेल त छ होला अझै नि। म बिरामी भएर यहाँ भण्डारदिक गएको थिएँ। अनि त्यसपछि तपाईँको हुन्छ नि, ए तेल लाउने कार्यक्रम चल्यो अनि आएको त है, चिसो भिज्यो कि एक्कासी चिसो भिज्यो अनि एकदम गाह्रो भयो। अनि म चाहिँ हिजो बेलुका आएको होइन, अस्ति बेलुका है।
या, हामी चाहिँ अस्ति बेलुका, हामी चाहिँ अस्ति बेलुका आएको, अस्ति बेलुका।
अस्ति बेलुका आएर अनि ठ्याक्कै चिसो भिजेर अनि मलाई त त्यो रातिबाट भोमिटिङ र त्यो डायरिया भएर यति गाह्रो भयो कि हिँड्या हिँडै हिँड्या हिँडै हिँड्या।
मैले चाहिँ तातो पानी तताएको तताइ, दाइले चाहिँ फाइनली सन्चो भइसक्यो, सब बेटर बेटर आउनुहुन्छ।
आज चाहिँ अलिकति रिकभर भएको छ। यो बेला खै के हो, मौसमै त्यस्तो हो कि क्लाइमेट चेन्ज हुन लागेर हो कि के हो के हो खै, चिसो भएर नै होला यस्तो साह्रो गाह्रो भयो कि मलाई। त्यो टोइलेट पनि लागेको लागि, भोमिटिङ पनि भएको भए लास्टै गाह्रो भयो। अनि त्यसपछि हिजो गएर उता त्यहाँ मेडिकल गरेँ, औषधिहरू पनि लिएको। अनि ब्लड प्रेसर चेक गरेर त एकदम लो भएको रहेछ। ब्लड प्रेसर लो, अब त्यो भोमिटिङ प्लस अनि त्यो डायरिया भएपछि त अब ब्लड प्रेसर त्यसै नि कम भइहाल्छ नि होइन। त्यही नै हो, आज चाहिँ दिन तपाईँको हुन्छ नि एकदम राम्रो छ, एकदम घाम लागिरहेछ। हिजो त घाम पनि लागेन त्यसरी।
त्यस्तै।
हिजो बेसरी घाम पनि लागेन, हिजो घाममा बसौँ न भनेको त्यस्तो भयो। आज चाहिँ मजाले घाममा बस्ने, बरु डढेर कालो भयो हुन्छ होइन।
तर शरीर म नुहाउँछु भन्नुहोस्।
शरीर चाहिँ तताउनु पर्ने, मैले नुहाउनु त नुहाउनु पर्ने त हो। यत्रो तेलै तेल छ कपालभरि। हिजो राति यस्तो पोल्ने तरिकाले लगाइदिएर तेल, तातो तेल लिएर टाउको खनेर ज्याउँछ छामाले यस्तो हाँसोलाई। त्यही हामी चाहिँ यहाँ ट्याक्क त्यो के भन्छ अरे, अचार बनाउनको लागि मुला प्लस यो खुर्सानी सुकाइरहेको छौँ है।
खुर्सानी।
अचार बनाउनको लागि मुला पनि त्यहाँ रेडी हुँदैछ। यदि कसैलाई अचार चाहिन्छ भने ट्याक्क सम्पर्क गर्नु होला, एकदम सस्तो मूल्यमा हामी प्रोभाइड गर्नेछौँ तपाईँहरूलाई। अनि यो चाहिँ हाम्रो घरबेटी अङ्कलको घर, अनि यो चाहिँ हाम्रो। अनि यो एरिया त नयाँ देख्नु भएको छ होला है तपाईँहरूले। के भन्दाखेरि हामी चाहिँ यहाँ सरेको नयाँ ठाउँमा, नयाँ प्लेस है। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा भण्डारदिकमै छौँ। पहिला चाहिँ भण्डारदिक भण्डारदिक त भनिरहेको थियो, तर हामी पहिला कहाँ थियौँ भन्दा पटनेरीमा थियौँ। भण्डारदिकभन्दा अलिकति छेउमा पुगेपछि त्यो गइरहेको ठाउँलाई चाहिँ पटनेरी भनिन्थ्यो भने माथि यो तालचोकभन्दा अलिकति तलतिर अनि यो सैनिक इलाकाभन्दा अलिकति माथितिरको त्यो ठाउँलाई चाहिँ भण्डारदिक भनिन्छ है। अनि तालचोकभन्दा अलिकति मुनि आयो भने पनि फेरि आदर्श चोक भनिन्छ। आदर्श चोक भन्दा अलिकति मुनिको चोक चाहिँ भण्डारदिक हो। त्यहाँ एउटा पिपलको ठुलो रुख पनि छ, छेउमा चौतारी पनि छ, अनि प्लस उतातिर तपाईँको त्यो स्टेडियम पनि छ कि, एउटा खेल मैदान पनि छ। त्यो ठाउँलाई चाहिँ भण्डारदिक भन्छ है। सो यही हो हामी बसेको घर चाहिँ अहिले। ट्याक्क भित्र जिप्सनहरू हालेर एकदम बवाल छ।
अहिले लाइट पनि हाल्यो।
अनि जिप्सन माथि फेरि मुसाहरू खतरा दौडिन्छ फेरि रातभरि खतरा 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 खतरा। कसलाई हो? त्यही हो है। सो अनि हाम्रो चाहिँ आज
कन्टेन्ट पाइयो गाइज, हामीले चाहिँ कन्टेन्ट पाइयो।
आज अलिकति म फ्रेस भइसकेपछि सुजनलाई एउटा टिकटक बनाऊँ भनेर फेरि ओके बनाऊँ भनेको त्यो मनले मनको साथ पायो वाला। ऊ चाहिँ लेडिज बन्ने रे।
बन्ने रे होइन, म चाहिँ लेडिज, दाइ चाहिँ जेन्ट्स। म चाहिँ लेडिजको एक्टिङ गर्छु, दाइले चाहिँ जेन्ट्सको एक्टिङ गर्नुहुन्छ होइन। मनले मनको साथ पायो। खानु खानु खानु, त्यो चाहिँ पेल्न पर्छ एकदम।
मनले मनको साथ पायो।
भएन त।
भयो।
कपाल भएन।
टिका लगाउने एउटा टिका।
टिका?
टिका लगाउनु।
होइन, टिका त हुन्न क्या अलि। अनि टिका नि लगाउँला।
नानीको लिपस्टिक छ।
अनि?
लिपस्टिक छ।
लिपस्टिक किन्छ हेर।
लिपस्टिक त लाउनु पर्छ म।
हाम्रो मम्मीले बचाउनु होला है हामीलाई। के अरे? यसरी बस्छु म होइन, यसरी यसरी बस्छु म।
अनि मैले यस्तो गर्छु कि, यस्तो गर्छु म।
छोरा हो कि छोरी नचिन्नु होला है मम्मी हजुर। छोरा हो कि छोरी नचिन्नु होला है मम्मी हजुर। मनले मनको साथ।
मनले मनको साथ पायो वाला।
गर्छु म चाहिँ होइन।
सो हामीले चाहिँ फाइनली टिकटक चाहिँ बनाइसक्यौँ। अब तपाईँहरूलाई चाहिँ त्यसको हल्का रिभ्यू पनि देखाउँछौँ, अनि हाम्रो छामाहरूलाई चाहिँ कस्तो रियाक्सन हुन्छ त्यो पनि देखाउँछौँ। त्योबाट ट्याक्क लगाएर हेर्नुपर्ने हुन्छ पहिला है। भित्र जाउँ न, अलिक अँध्यारो हुन्छ कि। आज अलिकति स्वास्थ्यमा पनि सुधार आएको छ। तपाईँको हुन्छ नि, हिजो चाहिँ एकदम गाह्रो भएको थियो, अनि आज चाहिँ समम विश्वकर्मा वान। सुजनको हेर्नु नि त्यहाँ भाइ। यसलाई हेर्नु न, यसलाई।
कडा हुने हो नि मान्छे, कडा हुने।
आओ प्यारी, आओ त, आओ मेरो प्यारी। अब त छामाहरूलाई पनि देखाउँ न।
छामाहरू, मम्मीहरूको चाहिँ अब चाहिँ हेर्नुपर्छ।
रियाक्सन चेक गर्नु परेन। गन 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 भमराले। हेलो। हो।
मम्मी।
एक सेयर त आइसक्यो त भर्खरैको भर्खरै। एक हेर्नु न हाम्रो भिडियो।
पाँचजनाले हेरिसक्यो।
सुजनलाई हेर्नु, सुजनलाई।
हो, त्यस्तो गरेर हाल्नुपर्छ कि बल्ल जान्छ।
म चाहिँ छुट्टै भाइबमा छु रे।
रमाइलो। Thank you so much पाँचजना जसले हेरिदिनु भयो। सबभन्दा फर्स्टमा कमेन्ट चाहिँ कसको आउँछ, ल चेक गरौँ है त। I think अहिलेसम्म चाहिँ आइसक्यो होला। फर्स्टमा कमेन्ट कसको आउँछ फर्स्टमा कमेन्ट, कसको आउँछ ल?
ल, जो फर्स्टमा कमेन्ट गर्यो त्यो चाहिँ एकदम भाग्यमानी।
अनि उसलाई चाहिँ हामीले केही न केही गिफ्ट दिनुपर्ने हुन्छ ल,
ल,
तर भेट्नु चाहिँ पऱ्यो फेरि है ल।
भेट्नु चाहिँ पर्यो।
के गिफ्ट दिने होला अन्त? ओके, एउटा डेरी मिल्क, डेरी मिल्क ल, जसले फर्स्टमा कमेन्ट गर्छ त्यसलाई चाहिँ डेरी मिल्क ल।
ल, डेरी मिल्क ल।
ओके, मेरो तर्फबाट ल। हेरौँ है त, कमेन्ट आइसकेको छ।
बिमुला।
यो 1 मिनटवाला गरी अनिता काली, where you from दिदी? ल दिदी, तपाईँ चाहिँ ट्याक्क हामीलाई हेरिरहनु भएको छ भने ट्याक्क हामीलाई भेट्नु भयो भने पहिला डेरी मिल्क कहाँ छ भनेर सोध्नु होला है। We will provide you. Okay, मैले तपाईँलाई स्क्रिनसट पनि गरेर राखेँ है, ट्याक्क लगाएर है। ल ट्याक्क हजुरलाई मैले यहाँ के हो यो स्क्रिनसट पनि गरेर राखेको छु है ट्याक्क होइन। तपाईँले चाहिँ हामीलाई जहाँ पनि भेट्नुहुन्छ ल, मलाई डेरी मिल्क चाहियो भन्नु होला होइन, we will provide you. साँच्ची भनेको यो झुटो होइन होइन, रियली तपाईँलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ है त ल।
यस, रियली। मनको साथ पायो।
आज मेरो प्यारी कति राम्री देखिएको कि।
Oh my God!
सानो सानो
ए आमा नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ? ओहो नि,
ए आमा, यो टिकटक गराएको कि आमा?
हो नि आमा, आमालाई मुढा छैन, मुढा मुढा
मुढा यसै छैन।
घाममा आउनु न आमा, घाममा। बन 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 भमराले। आज रमाइलो भयो।
रमाइलो।
आऊ फेरि यता बस। आऊ
हजुर, यता बस्ने, मोबाइल लिने, म मेरो नातिसँग बोल्ने हो।
आऊ ए मोबाइल
तिमीलाई त म त थोदिन्थ्यो, तिमीलाई थोदिन्थ्यो म त, तिमी त लाग्दै लोड्यो बिचरा।
छोडिदिन्छ।
यो धुलै उडायो ये र।
यसलाई घुमाउन नघुमाउनु यार, छ्या यति घुम्थ्यो भने त म पल्टिसक्थेँ अहिले घुमाएँ घुमाएँ यसलाई।
ये उके रन भन्ने कि
ए ल ल, कहिले गएको नि त काम
छोपे यार,
अन्तिममा छोपेरै खायो केटोले। अभि
बेन्चमा छोपेको भएर त।
धुलो नउरा त भाँडामा सबै।
हामीले उडाएको
नुहाउनु लागेछ। भर्खर खाएको
जा चल्दिनु भन्यो क्या त्यसले।
जतिखेर खायो नि भयो।
ए भयो
के काम गर्नु?
झ्याउलाई जस्तो छ त्यसलाई। म छुपुक्क बस्छु अनि नजिक आएपछि च्याप्पै समात्छु भने क्या त्यसले, नजिक लगाइदिनु च्याप ऊ। सजिलै कहाँ हेर्नु मिल्छ र भनेको कि।
देखा।
ए कस्तो छ भिडियो?
रेस्पोन्स पनि नदिएर गयो यार यो त।
कस्तो?
भिडियो कस्तो लाग्यो?
ए
हाँसो लाग्यो होइन? त्यसो किन हाँसिस् त? मजाले हाँसेर।
सुन्दरीले।
सुन्दरीले। यहाँ देखेनस्, यहाँ देखेनस्। ओ मिस, दुईटा त गायब भयो त्यहाँबाट त।
ल ल।
मनले मनको साथ पायो। यता आउनु मान्छे। मनले मनको साथ पायो,
आहा, सात
जीवनमा बसन्त छायो।
छायो।
भन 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 भमराले।
भन भन भमराले। डेन्जर बिजेर।
सुजन यहाँ आइज त छिटो।
भन्नु
यहाँ बस त।
रोक्नु रोक्नु एकै मिनट।
त्यो आज नुहाएको कि कति समयपछि, त्यसलाई यसो जिस्काम न के भन्छ। धेरै भयो त ननुहाएको, लगभग एक महिना त भयो होला। एक महिना त भयो होला त्यसले ननुहाएको।
होइन, कपाल मात्र नुहाउने पानी हो, शरीर नुहाउन त कहाँ दिन्छ नि।
मेरो कपाल टप्लान लाग्यो।
गाजलु
कति महिनापछि नुहाइयो अरे?
ठुला ठुला आँखा।
ठ्याक्कै 2 हप्ता त भयो होला।
दुई झुट बोलिस्?
हो कि 2 हप्ता, 2 हप्तापछि
यो दुई हप्ता नुहाएको रे, एक महिना त
एक महिना हो यो नुहाएको।
होइन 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 2 हप्ता हो, होइन होइन 2 हप्ता हो।
टोटल्ली
अर्को हप्ता नआउँछ भनेको यो हप्ता नआए, पहिलाको हप्ता नआउँछ भनेको यो हप्ता भयो,
ल, कति हप्ता भयो त?
होइन।
2 हप्ता भयो नि त।
यसले एक महिना त भयो ननुहाएको।
4 हप्तामा। मेरो कपालको कलर कति राम्रो।
होइन होइन
ए होइन नि, यहाँ बस्ने त यता नि त।
गाजलु आँखा।
अब एक महिनापछि नुहाइयो आज, होइन हो कि होइन?
हो
त्यो होइन,
हो
भन्न, एक महिना कति हप्ता हुन्छ?
एक महिनापछि आज नुहाइयो, फेरि एक महिनालाई ढुक्क।
चुप ल।
ढुक्क ढुक्क आनन्द।
एक महिनामा कति हप्ता हुन्छ?
4 हप्ता,
दुई हप्ता, दुई हप्ता भन्दा।
2 हप्ता।
यसलाई केही थाहा छैन, यो 10 पढ्ने होइन, यो बाल कक्षा पढ्ने हो।
ए सो आज सुजनले नुहायो, एकदम फ्रेस भएर आयो आज।
ठुला ठुला आँखा।
आज हामी कहाँ जाने त नि घुम्न?
आज हामी कहीँ नजाने, हामी यहीँ बस्ने।
आज हामीले पानीपुरी खाने कि अब
त्यो अमिलो बनाउनु, अमिलो
बनाउँछु कि म कति राम्रो
आज पानीपुरी हुन सक्छ सायद।
अमिलो अमिलो यस्तो गरेर खानुपर्छ है आज ट्याक्क।
हिजो मैले सिकाएको यस्तो गरेर खानुपर्छ। मेरो कपाल कति राम्रो आएको मान्छे बनाउँदिनँ।
आची जा छिटो, त्यो आफ्नो काम गर्छ जा। सो
गाजलु ठुला ठुला आँखा।
सुजन अब एक महिनालाई ढुक्क भएर बस्यो अब है।
आज
एक महिनालाई होइन, दुई हप्तालाई।
यो काम 4 हप्ता
एक महिनामा कति हप्ता हुन्छ?
त्यति त थाहा रहेछ।
त्यही
4 हप्तामा कति दिन हुन्छ नि?
7 दिन, 7 दिन,
4 हप्ता
30 दिन,
4 हप्तामा 7 दिन।
एक हप्तामा 7 दिन होइन कि एक हप्तामा 7 दिन, 4 हप्तामा 30 दिन,
4 हप्तामा 30 दिन भयो।
एक महिना भनेको 4 हप्ता हुन्छ। 7 7 14,
14 दिनमा कति?
यहाँ पानी लिएर आइज है दाइले।
24 हुन्छ, 24।
14 दिनमा 24 भयो।
14 दिन।
छे, यस्तो मान्छेले के गर्यो, 10 पास गर्ने होला। अझ अप्सनल लिएको कि यसले,
ल भयो टप।
अप्सनल म्याथ लिएर। 12 दुना कति हुन्छ?
हजुर 24,
12 दुना कति हुन्छ? त्यसो 14 दुना कति हुन्छ त?
14 दुना खै खै
गर्न।
गन्दिनँ।
अरे अप्सनल म्याथ लिएको केले अझ? यस्तो हरामी त।
आइफोन यस्तो हुन्छ कि बाबु, क्यामेरा क्वालिटीहरू त यस्तो आउँछ आमामा।
हुन्छ हुन्छ, हाम्रो पनि एक दिनमा हुन्छ, हाम्रो पनि आइफोन हुन्छ। गाइजले यस्तो सपोर्ट गरेको छ।
सो हाम्रो चाहिँ यहाँ अमिलो रेडी भइसक्यो।
दाइको आइफोन हाम्रो आइफोन हो नि। लाले मसान तँलाई के आइफोन चाहियो?
लाली मसन स्याली मसन नभन्न भिडियोमा।
लाले मसान चम्चाले खानु न।
मेरो नाम कहाँकासम्म थाहा छ तँलाई? अनि फाइनली म चाहिँ नुहाएर पनि फ्रेस भएँ।
तेल कपालमा नलाइकन खानु ल। त्यति तेल लाउनु पर्छ अरे कि नुहाइसकेर। ल लाउनु त, लाउनु।
सनम दाई, सनम दाई बाहिर हान्नु त, बाहिर हान्नु त सनम दाई।
त्यो खाँदा बित्तिकै पानी खानु, खुन बढ्छ, खुन बढ्छ।
पाउन एकछिन खाँदै।
यो खाँदै पानी खायो भने खुन बढ्छ कि।
राम राम। ल दिदी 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 स्नाफ हजुरको टर्न, हजुरको टर्न।
दुइटा खाइदिन्छु।
दुइटा हो। ओ my God, Ram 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 Ram. ओ ढले ढले म त ढाले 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 ढले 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 ढल्यो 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 यता ढले।
ए यो त ढल्यो, काम म त हुन्छ। ए यो त ढल्यो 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 ढल्यो, ए म त खाएँ खाएँ।
अब सबैले खाएपछि त मैले नि ढोक्दैन, ढोक्दैन, ठोकिदिया।
ढोक दिया, ढोक दिया।
शरीरको भित्रबाट आनन्द महसुस भइरहेको छ मलाई।
तन्तु तन्तुहरू एकदम।
छिटो छिटो खानु, अहिले सबै आउलान् फेरि।
कति हँसाउँछ यसले। पानी खानु त खुन बढ्छ।
यति खाएपछि म त स्वर्गतिर भिजिट गरेर नि
अमिलो खानु,
कसले भनेको
आइसकेँ, अत्यन्त राम्रो।
यो खानु अनि त्यो खानु। हिजो तपाईँलाई बेलुका मैले अमिलो खुवाइदिएर तपाईँको ज्यानले काम गर्छ नि त। सुन त, तैँले यता नहेरे, हेर्नु।
म त पुग्यो।
भन्दै आफू लुडाउँदै गएको
घर बनाउनु भन्दा पहिला अमिलोको बोट रोप्नु।
मलाई चाहिँ नखा भन्ने, आफूले चाहिँ हेर न। ओ ल मिस कस्तो छ अनि अमिलो? अमिलो रे अमिलो,
टक्क टुक्क पानी दे, पानी दे,
टक्क टुक्क, कडा छैन। ए राम्रोसँग पानी म दिनै दिन्न, पानी दिनुहोस्।
पानी दे। दाइ यो पनि खानु, किन खानु अरे?
पानी त दिनुपर्छ त्यसै भएन। Hello hello hello.
म यहाँ पानी हालिदिन्छु दाइ, खानु है। तपाईँको शरीरले काम गर्छ।
ए शरीरले काम गर्छ यो। ओहो हो हो,
लाउनु
पिरो
लाउनु के
दे. अब मेरो हुँदैछ यहाँ।
दाइले चाहिँ बातै छिन्नु। राम राम राम, स्वाक्क सोनम दाइ स्वाक्क।
हँसाइदियो, असल दिनुहुन्छ।
राम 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 राम।
तेरो भित्रैदेखि आएको थिएँ, मेरो आन्द्राभुँडीबाटै आयो।
ए भगवान्, के गर्नु त, त्यस्तै रहेछ जिन्दगी।
सुजन अघि तँसँग 30 रुपियाँ थियो, जानु केही लिएर आइज, पिरो भयो।
राम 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 राम। ए भगवान्, मसँग गोजीमा 30 रुपियाँ भएको नि।
ल के हुन्छ त नि आजको भ्लग चाहिँ यति नै है। अनि यो भ्लग चाहिँ कहाँ कहाँदेखि को कोले हेर्दै हुनुहुन्छ ट्याग लगाएर कमेन्ट चाहिँ गरिदिनु होला है। अनि यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर यसो राम्रो रेस्पोन्स पनि दिनु होला है, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
यहाँ त हेर्नु।
अरू सबै ठिकै छ।
अनि यदि पुरानै हुनुहुन्छ हेरिराख्नु भएको छ भने पनि जस मायामा कमी चाहिँ हुनु भएन है त।
के अरे त्यहाँनिर बिहा गर्न भन्नु के अरे आन्टीसँग म पठाइदिन्छु।
औ माया सपोर्ट गर्नु पऱ्यो ल, माया गर्नु पऱ्यो ट्याग लगाएर ल। Okay everyone, thanks for watching है।
नभए अङ्कल पख्नु, अङ्कल आउनुहुन्छ कि नि साँच्चा, अङ्कलसित पठाइदिन्छु।
अनि जस नयाँ भिडियोमा भेट्नुपर्छ छिटै। ट्याक्क आज हामी यो घाम ताप्दैछौँ है। ब्याकग्राउन्डमा अब केराको रुख देख्नुभयो, अनि त्यो अहिले नयाँ बस्ने ठाउँ देख्नुभयो होला है।
काइँ अङ्कल के
ओके ल, thank you, see you again, have a good day.
काठमाडौँबाट आएपछि पख्नु होला नि भनेको, पस्छु भन्नुभयो कि अङ्कलसित।